सम्पूर्णमा नमस्कार। आज म यसो घुम्न निस्केको छु बाहिर। यति बेला चाहिँ म अहिले तारकेश्वर पुगेर आएँ ह्याचरी। र अहिले चाहिँ हामी नयाँ ह्याचरीको स्थापना गर्न लागिरहेछौँ र त्यहाँ चाहिँ हामी अहिले मिसिन सेट गर्दैछौँ। त्यसमा हाम्रो थोरै कामहरू बाँकी नै छ, पेन्डिङमै छ। अब तत्कालै हामी लगभग एक महिनाभित्र सबै काम सकाउने तयारीमा छौँ। ठाउँहरू ट्रसहरू सबै निर्माण गरिसक्यौँ। अब हामी बाँकी चाहिँ हाम्रो के छ भने त्यहाँ मिसिनलाई सेटअप गर्ने र मिसिन सेटअप गरिसके पछाडि चाहिँ टाइलहरू लगाउनेदेखि लिएर ती कुराहरू पनि अब सबै गर्नुपर्ने छ। अरू चाहिँ हामीले लगभग लगभग सकायौँ र अब हाम्रो एक महिनापछि चाहिँ हामी अर्को नयाँ मिसिन थपेर त्यसमा चाहिँ फेरि त्यसबाट पनि हामी चल्ला निकाल्दैछौँ। हाम्रो लगभग अहिले त्यसको लागि लगानी चाहिँ लगभग ट्रसदेखि लिएर सबै मिसिन सिसिन गर्दाखेरि लगभग 40 देखि 50 लाखको हामीले इस्टिमेट गरेका छौँ। त्यसमा पनि फेरि मिसिनमा तपाईँको अझै अझै खर्च हुन्छ कि जस्तो छ, त्यो सबै म्यानेज गर्दैछौँ। त्यो सबै गर्दाखेरि लगभग लगभग 40 देखि 50को इस्टिमेट गरेका छौँ। र त्यो गरिसकेपछि हामी अब त्यहाँबाट पनि फेरि हामी हप्ताको 10,000 चल्ला, 10 10 20,000 चल्ला चाहिँ हामी त्यहाँबाट निकाल्छौँ। त्यही नै रहेको छ अहिलेको कार्यविधि। र म चाहिँ बिहान 10 बजेतिर गएको थिएँ, अहिले 4:45 भएको छ। 4:45मा तपाईँको हामी यति बेलासम्म ह्याचरीमै थियौँ, काम गरेका थियौँ, यताउता सबै म्यानेज गर्नेदेखि लिएर सम्पूर्ण कामहरू हामी सकाएर अहिले चाहिँ म घरतिर आउँदैछु। अहिले म घरतिर आउँदैछु र हाम्रो चाहिँ अब फेरि नयाँ प्यारेन्ट पनि थप्ने भनेको एकजना साथी चाहिँ यसो बाहिर जानुभएको छ। उहाँ बाहिर भनेको भ्याली बाहिर। उहाँ आइसके पछाडि चाहिँ फेरि तत्काल 1500 हामीले प्यारेन्टको लागि अन्डाको लागि हामी पोथी राख्दैछौँ। त्यो राखिसके पछाडि फेरि हाम्रो त्यसमा 1500मा लगभग 700 देखि 800 चाहिँ एकदम छ्याक्क राम्रो पोथी निस्किन्छ। त्योबाट चाहिँ हामी निकाल्छौँ चल्ला 7 चौक 28, लगभग 3000 हप्ताको 3000 चल्ला निकाल्छौँ फेरि त्यसबाट। त्यही नै छ अहिलेको नयाँ अपडेट। र पछिल्लो समयमा युट्युबमा अलिकति कम भिडियो राख्न थालेको छु मैले। अब बिस्तारै बिस्तारै भिडियोहरू पनि म बनाउँदै जानेछु। नयाँ मिसिन भइसके पछाडि हामी त्यसको पनि भिडियोहरू तपाईँहरूलाई पोस्टहरू गर्नेछौँ। र हाम्रो चाहिँ अहिले नयाँ मिसिनको भिडियोहरू पनि तपाईँहरूलाई मैले पोस्ट गर्छु हेर्नलाई। नयाँ कुराहरू के के छ भनेर त्यो कुराहरू पनि मैले तपाईँहरूसँग सेयर गर्छु। अनि हाम्रो प्यारेन्टको भिडियोहरू पनि तपाईँहरूलाई म देखाउँछु है, त्यो चाहिँ गर्छु। गाह्रै छ पोल्ट्री व्यवसाय गर्नलाई, तर अब त्यो भनेर नि भएन होइन। आफूले अब यत्रो 12 वर्ष भयो काम गरेको, त्यही क्षेत्रमै लागेको, अरू कुराहरू त्यति जानिँदा पनि जानिन्न होइन, नयाँ व्यवसाय। त्यसले गर्दाखेरि अब यही व्यवसायमै रमाइया छ र ठिकै पनि छ। फेरि त्यस्तो नराम्रो भनेर ब्रोइलरबाट जस्तो गिरिराजबाट जस्तो चाहिँ छैन। यो पेसाबाट अलिकति सन्तुष्ट चाहिँ गराउँछ, किनभने लोकल कुखुरा पछिल्लो समयमा अलिकति मार्केटमा पनि अहिले धेरै चल्ला निकालेर पनि तपाईँको मार्केटमा बिकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि ठिक छ भन्नुपर्छ। ब्रोइलरबाट जस्तो तपाईँको चाहिँ अन्डै गाड्नुपर्ने, चल्लै गाड्नुपर्ने होइन, चिक्स होलिडे नै मनाउनु पर्ने अवस्था चाहिँ छैन। गिरिराज जस्तो होइन, तपाईँको चाहिँ चल्लाले रेट पाएन भनेर अन्डै गाड्नुपर्ने तपाईँको त्यो अवस्था चाहिँ छैन है लोकलमा। त्यो चाहिँ म एकदम मलाई यो कुरामा खुसी पनि लाग्छ। त्यस्तै छ है। अब लोकल कुखुराबाट अहिलेसम्म मैले एकदमै डुबेको मान्छे पनि देखेको छैन होइन। त्यस्तो डुब्यो भने जस्तै ब्रोइलरबाट लौ यत्रो डुब्यो, यति ऋण लायो, 12 लाख 10 लाख ऋण लायो भन्ने मान्छेहरू चाहिँ बरु मैले सुनेको छु। त्यो त सामान्य नै हो, 10-12 लाख कोही घर खेतै पनि गएको छ होइन ब्रोइलर पालेर।
लोकलबाट चाहिँ त्यस्तो छैन। म एकजना होइन धेरै मान्छेहरू ब्रोइलरबाट विस्थापित भएर तपाईँको चाहिँ नि अब खोर त के गर्ने त, खोर भन्दा अब लोकल कुखुरा पाल्ने। लोकल कुखुरा पालेर त्यो पुरानो हिसाब पनि मैले आधा जति तिरेर भ्याएँ भन्ने साथीहरू देखेको छु। 17-18 लाख रुपियाँ ऋण रहेछ। अनि उहाँले चाहिँ लोकल कुखुरा पालेपछि तपाईँको त्यो 17-18 लाख रुपियाँ ऋणलाई घटाएर अहिले 7 लाख रुपियाँ जति बनाएको छु भनेर भन्ने साथीहरू चाहिँ हुनुहुन्छ है। भनेको ऋणै तिर्नुभयो कमाएर है। त्यो चाहिँ मैले लोकल कुखुरामा देखेको छु। त्यस्ता धेरै साथीहरू हुनुहुन्छ। तपाईँको लेयर्सबाट डुबेको एकजना साथी पनि तपाईँको लोकल कुखुरा पालेर अहिले राम्रै गर्नुभएको छ। बिचमा चाहिँ एउटा दाना सप्लायर्सले चाहिँ त्यस्ता मरा लोकल कुखुरा पालेर हुन्छ भनिदिएछन्। उसलाई किनभने दाना बेच्न थियो, उसलाई चल्ला बेच्नु थियो, उसलाई चाहिँ तपाईँको कति महिनाको कति बोरा बेच्ने उहाँ टार्गेट थियो दानाको होइन। त्यसले गर्दा उसले चाहिँ अब ए ब्रोइलर पाल्नुहोस् भन्यो, उसले आफै चल्ला दियो। अहिले उहाँले चाहिँ त्यो पेसाबाट चुर्लुम्म भइसके पछाडि फेरि अहिले लोकलतिर सर्नु भएको छ। लोकलबाट जे होस् तपाईँको 3 लट जति हालिसक्नुभयो। एउटा कुखुरामा तपाईँको 300 जति फाइदा राख्नु भएको रहेछ उहाँले हिसाबमा। मोटामोटी उहाँको चाहिँ कति भन्दा लगभग 4500 जति कुखुरा निकाल्नुभयो 3 लटमा। त्यसमा अब तपाईँको राम्रै फाइदा गर्नुभयो उहाँले, 8-10 लाख रुपियाँ मजाले निस्कियो। अब अरू पारिवारिक खर्च पनि हुन्छ होइन, घर खर्च यताउता, अब घरमा नुन तेल पनि त्यही कुखुरा बेचेरै ल्याउने हो के अरे हामी किसानले, जे खर्च पनि त्यही कुखुरा बेचेकै पैसा ल्याउने, कतै बचत भएर कतै खाताबाट छुट्टै निकाल्ने होइन। यसो त्यहाँ एउटाले चाहिँ 12-13वटा भाले लिएर जान्छ, त्यसै मध्येको यसो 2-3 हजार ल त तेल सेल लिएर आऊ, नुन लिएर आऊ, तरकारी लिएर आऊ भन्ने हो होइन। त्यो खर्च भएको त हामीले मेसै पाइन्न। त्यो त्यही गर्दा पनि महिनामा तपाईँको 30-35 हजार खर्च हुन्छ। अनेक ताल के कता टी सर्ट किन्न पऱ्यो, कता प्यान्ट किन्न पऱ्यो, कता के गर्नु पऱ्यो, त्यो गर्दाखेरि महिना 30-40 हजार त्यहाँ पनि सकिया हुन्छ तेलमा यताउता गर्दा। तर त्यो पैसा चाहिँ हामीले देखिँदैन, आफ्नो घरमा त्यो खर्च भएको देखिँदैन। अनि पैसा जति सोचिया त्यति बचत चाहिँ भएको देखिँदैन। अनि त्यसपछि अब फेरि कुखुरा पालेपछि तपाईँको त्यही रोटेसनमै फेरि त्यो कुखुरा बेचेको पैसा त्यही दानामै हाल्नुपर्छ, अनि खै त कमाइ भनिन्छ। महिना 40-50 हजार रुपियाँको त्यत्रो चाहिँ नि घर खर्च चलाउने, कपडा छोरछोरीलाई किनिदिने, यताउता गर्ने, त्यो गर्नेको पनि त पैसा त आखिर त्यही कुखुराले दिएको होला नि त। तर त्यो चाहिँ हिसाब गरिँदैन कि हाम्रो किसानको एउटा चाहिँ नि स्वभाव र नेपालमा व्यवसाय गर्नेको स्वभाव चाहिँ त्यस्तो छ। विदेश गयो भने महिना 40,000 रुपियाँ चाहिँ छ्याक्क के भन्छन् भने होइन, विदेश गयो भने चाहिँ पैसा बचेको देखिन्छ भन्छन्। बचेको कहाँ देखिन्छ थाहा? त्यो विदेशमा देखिन्छ कि। नेपाल आएपछि त त्यो पैसा सबै परिवारको नाममा जम्मै खर्च भइहाल्छ नि। विदेशमा त तपाईँको चाहिँ उहाँबाट स्यालेरी बुझ्यो होइन, मैले महिनाको 10,000 खर्च गरेँ भनेपछि महिना 50,000 कमाएँ अथवा 60,000 कमाएँ भने मैले 45,000 चाहिँ घर छ्याक्क पठाएँ, त्यो पैसा बचेको देखियो। कहाँ देखियो भन्दा ऊ विदेशबाट देखियो कि। जब त्यो नेपालमा आउँछ अनि त्यसपछि त्यो पैसा कहाँ कहाँ ठोक्किन्छ, 5,000 6 10,000 रुपियाँ चाहिँ तपाईँको किराना स्टोर्सलाई जान्छ होइन। अर्को चाहिँ 10,000 रुपियाँ चाहिँ तपाईँको यता कपडादेखि लिएर यता गजाङ गुजुङ यो तेल नुनदेखि लिएर अरू अवधि अलिअलि लत्ता कपडादेखि लिएर त्यस्तामा जान्छ। अब बुढो विदेशै भएपछि अब यसो फेरि श्रीमतीले पनि यसो छोराछोरीलाई राम्रै कपडा लगाइदिनु पऱ्यो होइन। त्यो भइसके पछाडि फेरि यसो 5-7 हजार रुपियाँ चाहिँ छोराछोरीलाई अलिअलि यसो मेन्टेनेन्स खर्च लाग्छ। अब महिनामा तपाईँको एक हप्ता त फेरि यसो बाहिर गएर पनि अलिअलि मोमो चाउमिन खानै पऱ्यो होइन, त्यहाँ हुन्छ। अनि त्यसपछि उहाँले चाहिँ अब उहाँ जसले विदेशमा काम गर्नुभएको उहाँले चाहिँ अब मेरो महिनाको 45,000 रुपियाँ बचत भएर नेपाल पठाएँ त भन्नुभयो। गएर त सबै गर्दा गर्दै खसराङ खुसरुङ यता खर्च उता खर्च टार्दा टार्दै त तपाईँको 20देखि 25,000 पनि बचेको देखिएन। के बच्यो त त्यो होइन। अनि यता चाहिँ तपाईँको कुखुरा पाले मान्छेले दिन यसो 2 दिन 3 दिन बिराएर एउटा कुखुरो पनि खाएकै थियो। यता चाहिँ तपाईँको केटाकेटीलाई पनि राम्रै गरी हुर्काएकै थियो, खानपिनमा पनि राम्रैसँग आज मासु खाऊँ न भन्दा पनि खासै त्यति छि पैसा छैन भन्ने अवस्था पनि थिएन। लुहुर लुहुर आएर काटा भन्ने थियो अथवा चाहिँ कतैबाट मासु ल्याएकै थिए खाएकै थिए होइन। अनि त्यसपछि अरू अब यताउता अब व्यवसाय गरेको छोरो मान्छे अब पाहुना 2-4 जना आउँछन्, यसो साथीभाइ गफ गाफ हुन्छ, यसो 2-4 हजार त्यहाँ खर्च हुन्छ, त्यो पनि त हिसाबमै जोड्नु पऱ्यो नि त। त्यो खर्च भएर त्यत्रो चाहिँ खर्च गरेर पनि यता कुखुरा पालनमा त्यस्तो घाटा भएको छैन लोकल कुखुरा पालेर होइन, तर पैसा बचेको देखिएन भन्ने चाहिँ धेरै मान्छेको स्वभाव चाहिँ हुन्छ है। त्यस्तै छ। जस 12 वर्ष हुन लाग्यो मैले यो पोल्ट्री व्यवसाय गरेको, तर म चाहिँ ठिकै सन्तुष्टै छु भन्नुपर्छ। मैले सुरुमा अति नै दुःख पाएको हो, किनभने त्यति बेला मान्छे लोकल कुखुरा पालेकै थिएन। गिरिराज कोइलरलाई नै तपाईँको चाहिँ छोडेर पालेपछि यही हो लोकल भनिदिन्थे, अचम्म पनि पर्थेँ। बजारतिर तपाईँको लोकल कुखुरा भनेर कोइलर कुखुरा बेच्या देख्दाखेरि मैले होइन, अब चाहिँ म लोकल कुखुराबाट अगाडि बढ्नुपर्छ, यहाँ मान्छेले चाहिँ लोकल कुखुराको डिमान्ड चाहिँ यो बजारमा छ भनेर चाहिँ त्यो कुरामा मैले थोरै अध्ययन गरेर घुस्याउँ। गाउँ गाउँ गएर पोथी पनि खोज्याउँ, दुईवटा तिनवटा पाँचवटा पोथी लिएर आएर तपाईँको चाहिँ अनि पालेर अनि त्यसबाट पनि चल्ला निकाल्ने कोसिस गरेँ। अनि बिस्तारै भयो, दुःख पनि पाइयो, ऋण पनि लाग्यो, नलागेको होइन होइन, तर बिस्तारै जान्दै गएपछि चाहिँ सबै कुरा भयो। अहिले पनि मैले महिनामा केही नभए पनि 500-600 कुखुरा मैले पनि तयार गरेर बेच्छु। यो होइन कि चल्ला मात्रै बेच्ने होइन, कुखुरा पनि मैले उत्पादन गरेर बेच्छु। किनभने मेरा हिजोका आजभन्दा 11 वर्ष अगाडिदेखिका जुन मैले चाहिँ मसँगबाट कुखुरा लिएर जानुहुन्थ्यो, मलाई विश्वास गर्नुहुन्थ्यो, उहाँहरूले अझै पनि चल्ला मसँग जुन कुखुरा मसँग उठाइरहनु भएको छ। अब उहाँहरूलाई मैले अब मजाले गइरहेको चिज किन मैले नदिने त होइन, आफूले पालेर दिइरहेको छु। यो समग्रमा राम्रै छ। दुःख भन्ने कुरा त अब सुरुमा त दुःखै हुन्छ, अब टप्प टिपेर ल्याएर दिए जस्तो राम्रो त कहाँ हुन्छ र होइन। फलको लागि रुखमा चढेर तपाईँको चाहिँ रुखमा चढिसके पछाडि यता दरफर्याउने उता दरफर्याउने त भइहाल्छ। कसैले ट्याप्प माथिबाट टिपेर ल्याएर भुइँमा झरालेर चाहिँ ला भनेर खान दिने त होइन होइन। व्यवसाय त दुःखै चिज हो, आफै मेहनत गर्न पर्यो। कतिचोटि चढ्न जानिएन रुखमा भने जस्तो, कतिचोटि चल्ला हुर्काउन जानिएन, कतिचोटि मारियो होइन, रातभरि सुत्न पाइएन नजानेर, लाइन गएपछि त्यसपछि दिमाग खराब हुन्थ्यो। ती कुराहरू सबै अनुभव बटुल्दै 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 गएर आज यत्तिको अवस्थामा आएको हो। कुखुरा पाल्न यत्तिको जानेको। हिजोको दिनमा सिकाउने मान्छे नै थिएन, एक्सपिरियन्स मान्छे नै थिएन, एग्रोभेट थिए। एग्रोभेटले नरातिमा फोन उठाउँथे, कुखुरा मऱ्यो भने पनि भोलि लिएर आउनु नि 10 बजीतिर भन्थे। कुखुरा गनाएर उहाँ चाहिँ तपाईँको मरेको कुखुरा गनाएर अब फाल्ने बेला हुन लागिसक्यो, भेटनरीको डाक्टर भन्ने मान्छे आएर चाहिँ त्यो कुखुरा चिरेर हेरिदिन्थेन, त्यस्ता अवस्था थिए। आज त हामीले गरेका चाहिँ नि अनुभवहरू, हामीले गरेका सिपहरू तपाईँको चाहिँ नि किसानलाई मजाले बताउन पाइएको छ। एउटा दिशाको भरमा यो औषधि खुवाइहाल्नु बुढा भन्न सकिया होइन, औषधि खुवाएर ठिक पनि भएको छ। यस्तै यस्तै छ है, अरू त्यस्तो मेरा बाबै छैन, दुःख सुख गरिरहेछ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु, फेरि अर्को भिडियोमा आउँछु है साथीहरू।